यता सिकौरी डोको एउटा नयाँ। फाइनली डोको पनि बुनिसकियो। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अझै बुझिएन भने कमेन्ट गर्नु होला। अर्को भिडियो फेरि म लिएर आउनेछु। यसलाई अब बिट मार्नुपर्ने हुन्छ। यसको बिट मार्नको लागि चाहिँ डोको नक्सा रेडी भयो, यहाँ ठडिसक्यो डोको। अब क्रम अझै सुरलाई यता मजाले तान,
चुम्किँदैछ है,
चुम्किँदैछ। म त्यहाँ एकचोटि लाएर थप एउटा चोया अनि त्यो बुनौटा। हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरूलाई डोको बुन्न सिकाउँदैछु। यदि तपाईहरूलाई डोको बुन्न आउँदैन भने म यो भिडियोमा स्टेप बाई स्टेप डोको बुन्न सिकाउँदैछु। मलाई पनि त्यस्तो खतरा डोको बुन्न त आउँदैन, तर पनि आफूले जति सिकेको छु, जति जानेको छु त्यति सिप सिकाउने छु। अनि तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला र अन्य कुनै दिन म तपाईहरू भ्लगहरू बनाउँदै जानेछु भन्ने बाचाका साथ यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु है त। अब यहाँ फर्स्ट अफ अल मैले अघि भनिसकेँ, अब म बाँस काट्न जाँदैछु। सकेपछि यसलाई यो आँखा मजाले खुर्काउनु पर्ने हुन्छ। अब यसरी तपाईहरूले बाँस खुर्काइसकेपछि यसलाई चिर्नुपर्ने हुन्छ। बाँस मैले चिरेर रेडी बनाइसकेको छु। अब यसलाई चाहिँ चोया काट्नुपर्छ। म तपाईहरूलाई चोया काटेर पनि देखाउनेछु। मैले चोयाहरू सबै रेडी पारिसकेको छु। अनि अब हामीले डोको बुन्नको लागि पहिला चारवटा सुर लिनुपर्ने हुन्छ। अनि यहाँ चोया 9 जोर तयार पार्नुपर्ने हुन्छ। फर्स्टमा थाल्नुको लागि 4 5 6 7 8 9। मिलाउने। त्यसपछि यो पाँचवटाको लाइनको तपाईहरुको हात कता पर्छ त्यताबाट हेरेर एकपट्टिको एउटा छोडेर दोस्रो लाइनदेखि बटार्ने। यसलाई यदि बाँधिसकेपछि यहाँ फितौली लाउनु पर्ने हुन्छ। यसलाई यस्तो बनाउने, यसरी। अब यति गरेर चाहिँ ठहराउनुपर्छ हामीले। ठहराउनुको लागि यसले यसरी लिने, यसरी लिइसकेपछि तपाईहरूले यसलाई एक मोडेर यसरी एउटालाई तान्ने, ल जोडी भएकोलाई, अनि फेरि यसलाई यता लिएर यो भित्रकोलाई बाहिर तानेर यसरी लिने। छोटो भएपछि अर्को एउटा थप्ने, यसरी। यसरी एउटा सुर टिपिसकेपछि यसको लाइन आइहाल्छ आफै, सट्टा सट्टा। राउन्ड चाहिँ ठरिसकेको छ। अब यसलाई सुर लाएर सिधा बनाउने हो। अब फिजाउने सुर लाएर टक्कै यो चाहिँ अब ठरिसकेको छ, तर यसलाई अहिले अलिक कमजोरी छ चोया, अझै मेरो कमजोरी भएछ, कलिलो बाँसको काटेको थिएँ। यहाँ सरुनले पनि सिक्ने भनेर चाहिँ यहाँ चोया काट्दैछ। अब चाहिँ यहाँ सुर हाल्नुपर्छ। सुर चाहिँ यहाँ छेउमा हालेपछि टट्ट यो एउटा चोयासँग लिने हो। एउटा चोया पनि सँगै लिनुपर्छ सुरमाथि। यो सुरमाथि भएको चोयालाई चाहिँ बुन्नु हुँदैन, यो सँगसँगै सुर सँगसँगै लानुपर्छ। अनि यसरी सुरलाई कसेर यसरी बुन्नुपर्ने हुन्छ। यस्तो राम्रो डोको चाहिँ हुँदैन हाम्रो पनि, यस्तै हो, काम चलाउ। डोको नक्सा रेडी भयो, यहाँ ठडिसक्यो डोको। अब क्रमशः यसै गरी बुन्दै जाने हो, बुन्दै जाने हो। तपाईहरुलाई लास्टमा बुन्दै बुन्दै बिट मार्नुपर्छ, त्यसपछि पिन हाल्नुपर्छ, काम्रो हाल्नुपर्छ, त्यस धेरै छ यसको, म देखाउँदैछु है त, हेर्दै गर्नुहोला। यति बनाइसकेको छ डोको। अनि अब लगभग यहाँ चाहिँ अब यसको बिट मार्ने बेला हुन हुन लाग्यो। बिट मार्नुभन्दा अगाडि 3 लाइनले यहाँनिर बुन्नुपर्छ बाक्लो गरेर, त्यो म तपाईहरुलाई देखाउने छु। अहिले चाहिँ लगभग अब यो एक राउन्ड अलिक परतिर हालिसकेपछि म तपाईहरुलाई उसको पनि यहाँ रेडी छ, यतिको भयो डोको। उसको जस पहिला होइन त्यो हो त, त्यसलाई हरियो माथि लैजाऊ, मुनि होइन होइन हो, त्यो चाहिँ मुनि हो, त्यसलाई माथि। अब त्यो यसलाई तान, अझै यो चाहिँ उँभो लैजाऊ न यसरी, अनि यसलाई यसो बाहिर त्यसरी अलिक यता यता यसलाई यस्तो उता उता लैजाऊ न,
यसलाई हेर्छ।
अब यसलाई बटारेर यो सुरलाई मजाले चेप्ने। त्यो धेर नबटार न, कति त फन्को बटार्यौ तिमीले। सट अझै सुरलाई यता मजाले तान,
चुम्किँदैछ है।
चुम्किँदैछ। हो त्यहाँ एकचोटि लाएर थप एउटा चोया, अनि त्यो बुनौटा हो त्यहाँ हो थपिदियो।
भित्रै थप्नु पऱ्यो।
भयो धेरै पनि। यसै गरी बुन्दै जाने। अनि अब हामी यहाँ चाहिँ यसको बिट मार्ने बेला भइसकेको छ। यसलाई चाहिँ अब यो तिनवटा चोया लाएर यहाँनिर अलिक बाक्लो गरेर बुन्नुपर्ने हुन्छ। अनि यसलाई यसरी हाल्ने सट्ट मिलाएर। अनि यो 3 लाइनको यो पनि लगाइसक्यो, यो बाक्लो बनाएर। अब यसलाई बिट मार्नुपर्ने हुन्छ। यसको बिट मार्नको लागि चाहिँ चारवटालाई उठाउने, अनि योभन्दा मुनिको दुईटालाई उठाउने, सट्ट यसरी उठाइसकेपछि यसरी बाक्लो एक दुईवटा चोयालाई चाहिँ अलिक मुठा बनाउने सानो सानो। यो दुईटा भन्दा मुनि यो बुनौटासँगै लाने, अनि यसलाई यो भित्रकोलाई फेरि बाहिर उठाउने, अनि यो फेरि यो यतापट्टिको साइडकोलाई यसरी दोबारेर योभन्दा यतापट्टि लिने। त्यसरी लिइसकेपछि फेरि यो यतापट्टिकोलाई उठाउने, अनि यसरी उठाइसकेपछि फेरि यसलाई यो यतापट्टिको एक स्टेपको यतालाई यसलाई दोबार्ने, दोबारिसकेपछि फेरि यसलाई त्यसै गरी यो मुनिबाटको एक दुईटा उठाउने, अनि यतापट्टि उठेको दुईटा
के भयो?
दोबार्ने, अनि सट्ट लाएर यो फेरि बाहिर, अनि यो तिनवटा भयो। यो तिनवटालाई चाहिँ यत्तिकै छोडिदिने अहिले, किनकि पछि लास्टमा जोड्ने बेला कस्नको लागि। अनि यो चारवटा भयो। अनि फेरि त्यसै गरी लगातार उठाउँदै कस्दै उठाउँदै कस्दै गर्ने। त्यति गरेपछि फेरि अब यसलाई यसरी सुताउने अनि यो यसरी उठाउने। उठाएपछि अनि अब यो तिनवटा छोडेर यो चारवटाको तालमा चारवटालाई यसरी उता यो बुनौटासँग चेप्ने, अनि यो माथिकोले यसरी दोबार्ने। दोबारेपछि फेरि त्यसै गरी अर्को एउटा हुन्छ, यसलाई यसरी उठाउने, अनि यो यताकोलाई यसरी चेप्दै यसरी चेप्दै जाने, अनि बिट मर्दै जान्छ। अनि फेरि यो माथिको एउटालाई यसरी तान्ने, एउटा यो सुरकोलाई यसरी लिने, अनि फेरि यसलाई यसै गरी यसरी चेप्दै जाने, यसरी लगातार क्रमशः यसै गरी बटार्दै मार्दै जाने, अनि बिट पनि मर्दै जानेछ। अनि फेरि यता क्रमशः त्यसै गरी एउटाले चेप्ने, एउटा उठाउने, एउटाले चेप्ने गर्दै जानुपर्छ। अनि बिट भनेको यसरी मार्ने हो। यसरी यसरी लगातार यो हुँदै गयो, यसरी गर्दै जाने। यो चाहिँ लास्टमा यो तिनवटा छोडेको चाहिँ यसलाई लास्टमा कस्ने हो। म बुन्दै यसरी नै जाने है त। यसरी बुन्दै जाने क्रममा चाहिँ यो ठुलो मुठा हुन आयो भने चाहिँ यसलाई काट्नुपर्छ। खुकुरीले काटेर अलिक सानो बनाउने, अलिक सानो मुठा बनाउने। सानो बनाइएन भने यता यता सानो यता यता ठुलो मुठा हुँदै जान्छ, त्यही भएर यसलाई छाड्दै छाड्दै पनि जानुपर्छ। अब चाहिँ बिट मारेर पनि लगभग लगभग अन्त्य अन्त्यमा आइसकेको छ। अब लास्ट यो रह्यो। यो रहेपछि यसलाई यहाँ यो चेपबाट छिराउने, अर्कोलाई पनि दुईटालाई, ए तिम्रो त्यो उता लैजाऊ त, यता आयो।
यो चाहिँ यही मात्रै हुँदो रहेछ होइन?
एउटा मात्रै हुन्छ सुर्छोमा। सट्टा यसरी ल्याइसकेपछि यसलाई काट्ने, पातलो पातलो गरेर, अनि यसरी छिराइसकेपछि तिनवटा यो अघि लास्ट सुरुमा छोडेको यो तिनवटाले यसरी खकुलो गर्ने, यसलाई यसरी चेपेर यो फाइनल्ली डोको रेडी भयो। के कस्तो लाग्यो? अब यसलाई अझै पिन लाउनु बाँकी छ, काम्रो लाउनु बाँकी छ। अब यहाँ पिन लाउनु पर्छ। यो पिन लाउनको लागि चाहिँ यहाँ नौ जोडी चुवा लिएको छु। यसलाई चाहिँ यसरी लिने, त्यसपछि यसलाई यसरी यसरी हालिसकेपछि हाल्नुपर्छ। यो यसरी लगातार हाल्ने।
यसलाई पिन बुन्नुपर्ने हुन्छ। पिन बुन्नको लागि चाहिँ चोया लिने अनि यसरी कोरो बुन्दै जाने। भयो। अब यसलाई काम्रो लाउनु पर्छ। ल फाइनली डोको पनि बुनिसकियो। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अझै बुझिएन भने कमेन्ट गर्नु होला। अर्को भिडियो फेरि म लिएर आउनेछु। डोको कस्तो लाग्यो? यहाँ अर्को।